Don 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 don. Savitri Don, Savitri Don. Savitri Don. Don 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 don. Savitri Don, Savitri Don. Savitri Don.
टुपी दादा त घरमा हुनुहुन्न नि।
हो र? म पनि त्यही टुपी दादालाई खोज्दै आएको थिएँ। एकछिन यता हल्ला छ, यता जाउँ, यता।
टुपी दादा, टुपी दादा, सावित्री डनलाई केही नभन्नु न, कस्तो राम्रो मान्छे हुनुहुन्छ। मलाई यी कस्तो मिठो लालिपप दिनुभएको छ।
चुप लाग, बच्चा बच्चा।
के भयो टुपी दादा?
तिमीहरू त कहाँ आएको थियौ?
ओइ टुपी, निर्दोषलाई पाएर धम्क्याउँछस्, मलाई धम्क्याउन नसकेर जा त जा, मेरो अगाडि अनुहार नदेखा जा।
ओ भ्याउरे, तैँले जा भन्दा म जाने, आ भन्दा म आउने। ए केटा हो, यस्तासँग के मुख लाउनु, जाऊ ए केटा हो।
कुनै दिन भेटौँला, यसको अनुहार के हेर्नु, हिँड केटी हो जाउँ। अरे भगवान।
मितिनीज्यू, हजुरका त पाइलै पछि यसरी शत्रु छन्, कसरी अगाडि बढ्नुहुन्छ?
होइन, कस्तो कुरा गर्नुभएको मितिनज्यूले? उहिलेको बुढापाकाले चरेस खानु हरेस नखानु भनेको कुरा मेरो यो दिमागमा घुमिराखेको छ। हजुरले मेरो चिन्तै गर्नु पर्दैन मितिनज्यू।
हजुरको पिर माने त होइन मैले, हजुर आँटिलो हुनुहुन्छ, त्यही पनि मान्छेको जिन्दगी हो, कति बेला कहाँ के हुन्छ थाहा नै हुन्न, त्यही भएर पिर लाग्छ मलाई।
हामीले जतिसुकै पिर गरे नि हुनेवाला केही छैन। सावित्री डनले जस्तो सुकै पिर बाधा परे नि उहाँले पार लाएरै छोड्नुहुन्छ।
अहिले भनी चाहिँ रन्जुको दिमागले काम गर्न लागेछ है।
किन र मुया दिदी, मेरो दिमागले काम गरेको थिएन र ठुला ठुला कुरा गर्नुहुन्छ त।
के ठुल्ठुला कुरा गरे भन्छस् रन्जु? तेरो दिमागले काम गरे भए सावित्री डनको कुरै काट्ने थिएनस् होला।
होइन रन्जु र म यहाँ किन भाले बनेर कराउँछौ तिमीहरू? जे परे नि गर्नुपर्छ। मैले ठुल्ठुलो कुरा नगर, चुप लागेर बस।
सावित्री डन, हजुरलाई मेरो मनमा लागेको कुरा एउटा कुरा गर्न पाउँछु मैले?
किन नपाउनु, भन न देवकोला, के भन्नु मन लागेको छ खुल्ला मनले भन।
पहिले पहिले पो दुःख पाथेर डनले उठ भन्दा उठ्थे, बस भन्दा बस्थे। अनि हजुरको पेट काटी काटी यिनीहरूलाई खुवाई खुवाई मोटो बनाइदिनु भएको छ। अनि रन्जु र पार्वतीले मरि मरि हजुरको कुरा काट्छन् त काहीँ नभएकीहरू। सावित्री डन, उम्लो दिँदा डुडुलको निल्ने यिनीहरू काहीँ नभएको पार्वती र रन्जु कुरौटिनीहरू, काहीँ नभएका छरौटीहरू। बाबा ठाकुर अर्का कुरा काट्ने, जसको खानु उसको जुङ्गा मार्नु।
देवकाला दिदी, तपाईँले भनेको कुरा त सोह्रै आना ठिक हो। सावित्री डनले गाँस र साथ नदिएको भएदेखि यो गाउँमा हामीलाई कसले चिन्थ्यो र?
हेर केटी हो, तिमीहरूले मान्छेको लैलैमा लागेर मेरो कुरा काट्ने होइन। मैले जसरी पनि त्यो कुरा थाहा पाएरै छोड्छु। यो कुरा अबदेखि आइन्दा मैले सुन्नु पर्यो भने तिमीहरूको र मेरो जीवनभरको बिछोड हुनेछ, बुझ्यौ? ल ल, झस्किने तर्सिने गर्ने होइन, गल्ती गर्ने बेला गरिहाल्यौ। मान्छेमा कहिलेकाहीँ गल्ती हुन्छ, एकचोटिलाई माफ गर्छु। अबदेखि यो कानले सुन्न नपरोस्। खेतीपातीतिर लाग, कोही यसो बाख्रालाई घाँस काट्न जाऊ। मलाई एकदम आज टाउको दुखिरहेछ, एकछिन म यहाँ शान्तिले बस्छु है।
ल हस् सावित्री डन, हामी लाग्यौँ है त।
सावित्री डन बस्नु हो।
ल हिँड्यौँ हामी, खेतीपाती गर्नै पर्यो नि।
अलिक आफ्नो ध्यान राखेर बस्नु होला है सावित्री डन।
ख्याल गर्नु है सावित्री डन, आफ्नो चाहिँ धेरै।
सावित्री कहाँ गइछिन्? रन्जु, तिमीले सावित्रीलाई कतै देख्यौ?
देख्न त देखाए हो, आफै खोज्न गए भइगयो नि।
मेरो साथी सावित्री कहाँ गई होला? यो रन्जु आजकल भैँमाना भाँडा कुकुरलाई टाढा भइरहेछ, मेरै साथीको खाला गाला रातो रातो पारिरहेछ, अझै उही ठुलो कुरा गर्छे। यस्ता कुरा के सुन्नु, हिँडेँ म त।
के गर्नु, यता सम्झिँदा नि हुँदैन, उता सम्झिँदा नि हुँदैन। आजभोलि 101 यी केटीहरू बटारिन लागेका छन्। यिनीहरू किन यसरी बटारिन्छन्? मेरो मुटु कलेजै यिनीहरूको हातमा दिँदा पनि यिनीहरूले मलाई राम्रो सोच्दैनन्। तर यिनीहरूलाई न्याउरी मारी पछुतो चाहिँ हुन्छ। सबैको भन्दा मलाई आजभोलि चाहिँ त्यो चमेलीकै पिर लाग्न लाग्यो। के गर्ने होला?
सावित्री के भयो?
बस, के हुन र चमेली, के गर्नु? पाइलै पछि दुश्मनै दुश्मन छन्। साथीहरू हेर त कति बटारिया छन्, तैँले थाहा पाइस् होला नि। काहीँ नभएर त्यो मेरो फुपू सुद्धा दुश्मनी भइसक्यो। कहाँ भूमिका खेल्न गएको छ, कुन दिन फुत्त निस्किन्छ। अब तैँले एउटा काम गर्नु पर्यो, यो टुपी र धर्मेलाई चाहिँ जस्तो फनफनी लागेको बाख्रा हुन्छ नि, त्यसै गरी फन फन घुमाएर तैँले कान्छी औँलामा पुर्याएर फुत्त फ्याल्नुपर्छ लास्टमा। त्यो काम गर्नु पर्यो, बुझिस्? तँ भनेको त मेरो सानैदेखिको साथी, यिनीहरू त बिचमा आएर मैले यिनीहरूलाई सहारा दिएँ, अहिले त्यो गुण बिर्सिसकेँ। जस्तो मेरो आफन्तले मलाई धोका दिएका छन्, अहिले त्यही रूप देखाउन लागे। कति कुरा गर्ने, हिँड, घामले नि पोल्यो, खानासाना पकाएर बसेको छ भने बम हुन्छन् यत्रो फुलेर, जति कुरा गरे नि त्यति नै हो। हिँड जाऊ, गएर त्यो खेल खेल्नुपर्छ बेलैमा। त्यो खेल खेलेन भने यो टुपीले यो गाउँमा हामीलाई बस्न दिँदैन। लै
सावित्री, म त्यो टुप्पीलाई 3 कोस पारी देख्दा नि एकदम सातो जान्थ्यो कि मेरो। अहिले त तिमीले मलाई आत्मबल बढाइदेऊ नि, एकदम आँटिलो भएको छु।
हो र हजुर मितिनी नै आउनुभएको छ।
चमेली, के कुरामा आँटिलो भयो मलाई पनि भन न।
होइन मितिनीज्यू, सानो बेलामा हामी कति मिठा मिठा कुरा गर्थ्यौँ नि, त्यही कुरा गरे कि चमेलीले। चमेली तेरो काम छ नि, जा त गर्दै गर है, ल जा।
मितिनीज्यू, के काम थियो?
हजुर।
चमेलीलाई त कामतिर लाग भन्नुभयो त।
होइन मितिनज्यू, केही काम पनि होइन, त्यस्तो नसोध्नु न। के गर्नु भन्न त मलाई मन थियो नि, तर मेरो आफन्तहरू सियो भएर पसेर फाली भएर निस्किन्छन्। मेरो आफन्तहरू मैले नचिनेको हो र म किन भन्छु? मेरो ज्यान जाला, म आफन्तलाई यो कुरा भन्दै भन्दिनँ। मलाई थाहा।
मितिनीज्यू, किन टोलाउनु भएको?
हजुर। होइन, टोलाएको होइन मितिनीज्यू, हिजो बेलुका खाना खाएँ कि खाइनँ भनेर त्यही सम्झेर सोचेर बसिराखेको नि। जाउँ घर, कति कुरा गरिरहनु होइन र।
सुन, अब त त्यो सावित्री डन भनाउँदै फ्याउरीकोमा जान्छस् कि जाँदैनस्?
म जाँदिनँ दादा, अब म त्यो सावित्री डनको जाँदै जाँदिनँ।
तँ जाँदैनस् भनेर मैले कसरी विश्वास गर्ने? ल त्यहाँ गएर 110 चोटि उठबस गर।
एक त त्यति धेरै।
उठिहाल।
एक, दुई,
नारद दाइ,
हजुर हजुर,
हजुर र म त सेमका सेम है।
त्यही त, तपाईँ र म त सेमका सेम हो नि।
अस्ति एउटा कुरा भन्दा त सावित्री डनले एउटा हजार दिनुभयो। झन् यो नारद दाइलाई मान्छे नै उहाँ पुऱ्यायो भने त 3-4वटै हात्ती दिनुहुन्छ होला सावित्री डनले।
ओए प्रदीपे, के बुझ उतारेर बसिरहेको तँ?
केही होइन टुपी दादा, नारद दाइलाई सावित्री डन भएको ठाउँमा लान्छु भनेर सोचिरहेको। आउनु नारद दाइ, ललित।
ओए त्यसलाई त्यही राखेर जा। ओए तँ यहाँ आइज, यहाँ बस। जसले जे जे भन्यो त्यसको लैलैमा लाएर पछि पछि राखेको छ नि त।
टुप्पी दादा, चार खुट्टे पशुको त गोठालो लागेर सकिँदैन, त्यहाँमाथि नारद दाई त दुई खुट्टे पर्नुभयो, कसरी गोठालो लागेर साध्य हुन्छ? अब एक दिन न एक दिन प्रदीपले फुस्काएर लगिहाल्छ। कसो केटा हो?
हो नि रमेश, तिमीले जे भन्छौ सही भन्छौ, कुरा चाहिँ लास्टै मिलाएर गर्छौ है, त्यो चाहिँ म पनि मान्छु यार।
हेर केटा हो, नारदे मेरो मात्रै भाइ होइन, तिमीहरूको पनि दाइ हो। त्यो सावित्री डन भनाउँदी फ्याउरीकोमा नजा भनेर तिमीहरूले पनि त सम्झाउन सक्छौ कि होइन भन त?
टुप्पी दादा, के सम्झाउनु हामीले? तपाईँको भाइको नाम नै नारद पर्यो। यताको कुरा उता, उताको कुरा यता नगरे के गर्ने त? होइन र नारद दाइ?
हो नि।
चुप लाग।
के चुप्प लाग्नु भन्नुहुन्छ टुप्पी दादा? मेरो त यहाँ मनमा काउकुती लागेर के गरौँ के गरौँ भइसक्यो। मलाई त यो ग्रुपमा बस्नै मन लाग्न छोड्यो। के गर्ने होला मैले?
ओहो, यो नारदे मुद्दाले गर्दा आज यी झिना मुसिनाले मलाई हेप्न लागे। झन् त्यो सावित्री डन बनाउँदी फ्याउरीलाई यो मोराले लगेर के के कुरा लायो होला। अब त्यसले मलाई बसी टिक्न दिँदैन। के गर्ने होला?
ओहो, अब सधैँ यो टुप्पी दादाको पछि लागेर हुँदैन। सावित्री डनको त कुरै पनि मिठो, बोलीमा पनि गोली जस्तो छ।
अब यो तितोको पछि हिँड्नुभन्दा त मिठोको पछि नै जानु पर्ला जस्तो छ। बेलामा सोच है लिम्बू, बेलैमा सोच।
ओहो, यो सावित्री डनलाई मैले 30 लाख दिएको ठाउँमा 20 लाख त मलाई दिइसकेको छ। यो टुप्पी दादालाई मैले नभनेको पो त।
ओहो, त्यो सावित्री डनलाई पहिलोचोटि देख्दैमा मन सफा जस्तो लागेको थियो, तर गङ्गा जल जस्तै रहेछ नि मन त।
म त अब चमेलीपट्टि भन्दा नि सावित्री डनपट्टि जान्छु। सावित्री डनलाई फकायो भने त चमेली मेरो अँगालोमा आइहाल्छ नि।
तिमीहरू सबै पागल भएनौ।
ओहो, मेरो यो बढी बोल्ने बानीले गर्दा सावित्री डनको माया पाउँदिनँ क्यारे।
यो रन्जुले गर्दाखेरि हामीबाट सावित्री डन टाढा हुनुभएछ।
गल्ती गरेपछि यसै गरी तिमीहरू पस्ताउनु पर्छ। सावित्री डनलाई तिमीहरूले कति रिस गर्छौ, त्यो मैया पनि कहाँ गई कहाँ गई।
मेरो मितिनीको कति रिस गर्छौ तिमीहरू। तिमीहरूको मन पनि यसै गरी भत्ती पोल्नुपर्छ।
मेरो साथीलाई राम्रो गरे पो तिमीहरूलाई भलो हुन्छ, तिमीहरूलाई ठिक्क पर्यो।
सबै बर्खा लागिसक्यो, खेतीपाती पनि लाउनु पर्छ। यति दाउराले के गर्नु र, के दाउरै कम छन्।
हो नि आमा, सावित्री डनले त बर्खा लाग्यो भनेर साथीहरूलाई खानेकुरा सबै बनाएर ल्याउँछ, यो दाउरा त हो नि।
आज सावित्री डनको मलाई न्यासो लागिरहेछ नानी, किन होला?
किन हुनु नि आमा, सबैलाई माया गरिदिनु मान्छेको त याद त आइरहन्छ नि, होइन र?
हो।
न हामीलाई खोतै मायाले खोतै नआउँदै हुनुहुन्छ कि सावित्री डन त आमा?
आइदिए त मलाई त ढुक्क हुन्थ्यो, मन शान्ति हुन्थ्यो, देख्न एकपल्ट देख्न पाए पनि हुन्थ्यो।
आमा
ओ
बहिनी के गर्दै हो नि?
हजुर नमस्ते।
नमस्ते नमस्ते
नमस्ते दिदी।
नमस्ते।
नमस्ते। आइपो पुग्नुभयो त।
अनि के गर्दै दाउराहरू खोज्नु
यी दाउरा साउरा जम्मा गर्दैछौँ नानी।
अब के गर्नु दिदी, बर्खा लगाइहाल्यो, अलिअलि दाउरा जम्मा गर्नु पर्यो, खेतालोहरूलाई यसो खाजा पनि
पर्छ नि नानी।
खाजा छ
बनाउनु पर्यो भनेर जम्मा गर्दैछ हामी आमा र म दिदी।
ए अरूभन्दा नि तपाईँहरूको आँखामा मलाई झलझली
हामीलाई पनि त्यस्तै हुन्छ, देखिम ढुक्क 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 भयो।
हो
हो
भर्खर हामी त्यही कुरा गर्दै थियौँ यो
भनेपछि त मेरो आयु यत्रो होला भने त यत्रो छ कि क्या?
हो।
अनि दाउराहरू खोज्दै हुनुहुनेछ। म चाहिँ यसो बाटो परेर आएको थिएँ, हजुरहरू दुईजनालाई यहाँ देखेर आएको। ल अहिले गएँ है आमा।
हस् त ल, खुसी लाग्यो खुसी लाग्यो।
ल ल हस् हस् हस्।
हेर्नुहोस् न आमा, मैले सम्झिनु बित्तिकै सावित्री डन दिदी टुप्लुक्क पो आउनुभयो है।
तपाईँको कुरा त ठ्याक्कै पुग्दो रहेछ, जस्तो भनेको त्यस्तै भयो। आइपुग्यो, हामी जाउँ, हामी दाउरा लिएर आउँ।
अलिकति दाउरा लिएर आउनु।
केटीहरू के गर्दैछन् बारीतिर नि देखिनँ। के हो यिनीहरू त पुरा झोक्राएर बसेछन् त। ओइ केटी हो, नुन खाएको कुखुरा जस्तो के भयो तिमीहरूलाई? हँ, नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेको के भयो तिमीहरूलाई?